हेलो अनि नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला है त। र आज चाहिँ मैले विशेष गरी हाम्रो इन्स्टिट्युटको एकजना विद्यार्थी जसले चाहिँ हिजोको एक्जाममा चाहिँ 38 ल्याउन सफल हुनुभएको थियो। सो उहाँसँग गरेको केही कुराकानीहरू चाहिँ मैले यो भिडियोमा राखेको छु। तपाईँलाई चाहिँ यो भिडियोले केही न केही उत्साह, जोस जागर अनि केही टिप्सहरू मिल्नेछ भन्ने आशा छ। उहाँले चाहिँ हाम्रो इन्स्टिट्युटमा जम्मा 7 महिना मात्र पढ्नुभएको छ है, 0 लेभलदेखि 7 महिना मात्र पढ्नुभएको थियो। सो उहाँले चाहिँ एक्जाममा राम्रो गर्नुभएको छ, जति हामीले सोचेको थियौँ त्यति नै उहाँले गर्नुभएको छ। सो यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरेर उहाँबाट केही कुराहरू, टिप्सहरू सिक्न पनि सक्नुहुन्छ भन्दै यो भिडियो सुरु गर्छु है त।
एकदम सोचे भन्दा धेरै सजिलो आएको थियो मेरो लागि चाहिँ होइन। मेरो लागि अब लक्कीको कुरा हो कि जस्तो पनि लाग्ने है। अब त्यो खै अब भाग्यमै त्यो लेखेर रहेछ जस्तो लाग्यो, जुन सोचेको थिइनँ कि मैले। अब हजुरले जुन त्यस्तो अप्ठ्यारो अप्ठ्यारो चिज पढाउनु भएको थियो है, यस्तो आउँछ यस्तो आउँछ है, यसरी जानुपर्छ यसरी जानुपर्छ, हजुरले त्यो दिएको त्यो क्वेसन मध्येमा अब त्यस्तो धेरै अप्ठ्यारो क्वेसन गरे भएर पनि होला मलाई त्यति धेरै सजिलो लाग्यो त्यो क्वेसन गर्न चाहिँ होइन। मलाई चाहिँ त्यस्तो फिल भयो। तर एकदम सजिलो चाहिँ राइटिङ भन्दा नि रिडिङ भन्दा नि त्यो लिसनिङ चाहिँ धेरै सजिलो के त्यस।
अनि तपाईँले त जहिले पनि क्लासमा हुँदा त लिसनिङबाट सुरु गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ के गर्नुभयो, लिसनिङबाटै सुरु गर्नुभयो कि रिडिङबाट?
हजुर सर, अब त्यही हजुरले भन्नुभएको थियो सुरुमा चाहिँ टाइम लस नहोस् होइन, टाइम लस नगर्ने हो भने चाहिँ सुरुमा लिसनिङ गर भन्नुभएको थियो। हजुरले जुन तरिकाले सिकाउनु भएको थियो म त्यही तरिकाले गएको थिएँ। अनि सुरुमा लिसनिङमा चाहिँ अब टाइम लाग्ने कुरा भएन, ठ्याक्क सुन्यो, सुन्दा बित्तिकै अब त्यो एन्सर अब त्यहाँ भइहाल्छ अनि ट्याक्क लाग्यो, अब धेरै त्यो हेरिरहन पनि परेन है।
अनि लिसनिङको क्वेसनहरू कतिको सजिलो गाह्रो, हामीले बुकमै इपिएस टपिकको जुन थुत्कीहरू गर्छौँ होइन, त्यस्तै स्पिडमा त्यत्तिकै सजिलो थियो या तपाईँलाई अलिक गाह्रो लाग्यो, के कस्तो लाग्यो?
मलाई त हजुरले दिएको क्वेसन भन्दा त्यो तपाईँले निकालेको त्यो क्वेसन भन्दा नि इजी लाग्यो कि त्यो त लिसनिङ त म अचम्म परेँ है। जुन तरिकाले सिकाउनु भएको थियो त्यही तरिकाले मात्रै टक्क चित्र चित्र कति 6-7वटा चित्र मात्रै दिएको थियो सर होइन। अब त्यो चित्रमा चाहिँ ठ्याक्कै कि भने अब फ्याट्टै बुझिहाल्ने, फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट दिने कि त्यो डिफ्रेन्ट दिने बेलामा चाहिँ यो भने चाहिँ हो है भनेर च्याट्ट छुट्याउन सकिहाल्ने, पाइ चार्ट पनि दिएको थियो है। अब त्यस्तै गरेर
अब रिडिङतिर जाउँ। रिडिङमा पाइ चार्ट कतिवटा थियो त?
रिडिङमा पाइ चार्ट 4वटा जति थियो हजुर होइन, 4वटा जति थियो। त्यो 4वटामा चाहिँ एकदम इजी नै थियो सजिलो थियो।
सजिलै थियो है। ओके, त्यसो हो भने फिनखाने चाहिँ कतिवटा आएको थियो तपाईँलाई?
फिनगाने चाहिँ सर 6वटा जति आएको थियो है, तर ग्रामर 4वटा चाहिँ ग्रामर आएको थियो, अरू दुइटा चाहिँ अब त्यही नर्मल अफैहरू छान्ने आएको थियो, त्यो खासै आएन।
त्यसमा ग्रामर नर्मल अहुईहरू छान्ने होला होइन। अनि ग्रामरमा चाहिँ कस्तो दागो रागो जागो, अनि हामीले यता नुरागो यो जुन पढिरहेको थियौँ नि क्लासमा त्यस्तो टाइपको आएको थियो कि नर्मल सिम्पल तपाईँको यो म्यन उम्यन र्यागो उर्यागो यस्तो आएको थियो?
यो म्यान वुमेन र्यागो उर्यागो अनि फेरि गो होइन, गो गो इत्ता यस्तै यस्तै आएको थियो, त्यो खासै केही पनि आएको थिएन।
गो ए भनेपछि सजिलै आएछ।
त्यही ए सर
ल ठिक छ। अनि त्यसो हो भने तपाईँको ओभरअल सजिलै क्वेसन सेट परेछ होइन।
अब भयो। अब म चाहिँ लगभग हजुरले जुन सिकाउनु भएको थियो त्यो बाटो अनुसार गए भए अब नआत्तिएको भए चाहिँ मेन मेरो कमजोरी के त भन्दा आत्तिएँ सर होइन। नआत्तिएको भए 40मा 40 हान्थ्यो होला, किनभने अहिले नदेखेको चित्र कि अब त्यो त्यत्रो बुकमा होइन एक ठाउँ पनि थिएन कि त्यो आएर म अझ कहाँबाट देखायो भनेर त पुरै च्याप्टर पल्टाएर हेरेँ, त्यो चित्र एउटा पनि देख्दै देखिनँ कि सर। अनि हजुरले त्यो बाहिरी जति पनि त्यो प्र्याक्टिसको लागि दिनुभएको थियो त्यसमा पनि मैले त्यो देखिनँ, सायद अब भाग्यमै 40 ल्याउनु नपाएर होला।
प्र्याक्टिस मोडल क्वेसनहरू।
अनि अर्को चाहिँ अलि लङ क्वेसन अलि अप्ठ्यारो आएको थियो, कोरियाकै संस्कृति सम्बन्धी त्यो पञ्चेबाजा हो कि अब कतिवटा के सामुलनरी हो, त्यो सामुलनरीको बारेमा आएको थियो, फ्याट्टै त्यो 4वटा बाजा हो त्यो बारेमा आएको थियो।
सामुल नोरी चारवटा बाजाको
अब त्यो फिक्स थाहा भएन सर। अनि त्यति दुइटा चाहिँ बिग्री, त्यो थाहा भएन कि एक्ज्याक्ट यही हो भन्ने थाहा भएन सर। अनि त्यहाँ कन्फ्युज भएँ। अनि अरू चाहिँ अरू त्यही दुइटा मात्र बिग्रियो, अरू जहाँ सबै मिल्यो
सायद त्यही दुईवटा बिग्रियो जस्तो लाग्छ तपाईँलाई। ओके ठिक छ। भनेपछि आजको क्वेसन उहाँको भागमा चाहिँ खासै गाह्रो परेको थिएन अरे, सजिलै रहेछ होइन। ठिकै छ। अब उहाँले 38 भए पनि ल्याउनु भयो, जम्मा उहाँले 7 महिना मात्र पढ्नु भएको छ है। अब उहाँ एकदम जेरो लेभलबाट स्टार्ट गर्नुभएको हो। सो उहाँ चाहिँ एकदम मेहनती पनि हुनुहुन्छ, राम्रो पढ्नुहुन्छ, राम्रो विद्यार्थी मध्येमा एउटा पनि हो होइन। र मलाई चाहिँ आशा थियो उहाँले 100% नै ल्याउनुहुन्छ जस्तो आशा थियो, तर ठिकै छ, 38 भनेको पनि not bad, राम्रै हो होइन। सो तपाईँले यो 7 महिनामा चाहिँ क्लासमा पढ्ने कुरा त छँदैछ होइन, बिहानको 2-4 घन्टा तपाईँ क्लासमै हुनुहुन्थ्यो होइन, बिहान 6 बजीदेखिको 9 बजीसम्म त तपाईँ बिहान क्लासमै बसेर पढ्नुहुन्थ्यो।
हजुर।
त्यो बाहेक पनि तपाईँले घरमा कसरी पढ्नुहुन्थ्यो, टाइम कतिको छुट्याउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, एकचोटि हाम्रो तयारी गरिरहनुभएका साथीहरूलाई पनि काम लाग्न सक्छ।
त्यो चाहिँ हजुरले जुन तरिकाले सिकाउनु भएको थियो, पहिलो सुरुमा मैले हजुरलाई सोधेँ नि थिएँ कसरी पढ्ने हो सर, मलाई केही थाहा छैन, जिरो लेभलमा छु है, अब कसरी पढ्ने होला त हजुर भन्दाखेरि तिमीले सक्छौ भने चाहिँ टाइम टेबल बनाएर पढ होइन। प्रत्येक कुराको चाहिँ टाइम टेबल बनाएर पढिसकेपछि कुन टाइममा के पढ्ने हो, कुन टाइममा के पढ्ने हो भन्ने कुरा चाहिँ फिक्स हुन्छ। अनि त्योभन्दा अन्त चाहिँ बाहिर ध्यानै नदेऊ, बरु मर्ने गरेर पढ होइन, त्योभन्दा बाहिरी कुरालाई ध्यानै नदेऊ, दुनियाँ बिर्स्यौ तर पढ। अहिले चाहिँ अब यस्तो चान्सेस अब लगभग आउन्न है।
मैले अफिसमा राखेर तपाईँलाई सम्झाएको थिएँ होला होइन।
हजुर हजुर
अबको तपाईँको लागि लाइफको 6 महिना बाँकी छ, लाइफको अन्तिम घडी हो। 6 महिना जसरी हुन्छ तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो, पढ्नु पऱ्यो, मिहिनेत गर्नुहोस्, हामीबाट हुने सहयोग छ भनेर भने त्यो कुरा तपाईँले मनमा राख्नुभयो, आज राम्रो एउटा नतिजा ल्याउन सफल हुनुभएको छ होइन।
हजुर
र तपाईँले दिउँसोको टाइम चाहिँ कसरी म्यानेज गर्नुभयो पढ्नलाई?
हजुर।
युट्युबतिर पनि क्लासहरू हेर्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो?
दिउँसोको टाइममा चाहिँ अलिकति युट्युब पनि हेर्थेँ है, नयाँ नयाँ कुराहरू कहाँ छन् कसरी, अब त हजुरले भन्नुभएको थियो नि त युट्युब पनि गएर हेर, बाहिरी क्वेसन हेर, यहीँ मात्र नहेर है, फिक्स यहीँबाट आउँछ भन्ने कुरा चाहिँ फिक्स नै हुन्न।
उहाँले पनि राम्रो मेहनत गर्नुभएको छ। त्यही हो, तपाईँहरूले पनि धेरै कुरा सिक्नुभयो होला। त्यही हो, लाइफको 6 महिना चाहिँ आफ्नो लागि भनेर छुटाउनु होला होइन। त्यो 6 महिना मेहनत गर्नुहोस् कि दायाँ बायाँ साथीभाइ सोसियल मिडिया यताउति सबैलाई बन्द गर्नुहोस् होइन, आफ्नो जिन्दगी बनाउनुहोस्। 6 महिना आफूले आफूलाई समय दिनु होला। अनि पढ्दाखेरि रुटिन बनाएर पढ्नु होला, यो समयमा म यो पढ्छु, यो समयमा यो पढ्छु भनेर एउटा रुटिन बनाउनु होला। त्यसले पनि तपाईँलाई पढ्नको लागि धेरै हेल्प गर्छ। वर्ड मिनिङहरू पढ्नु छ भने बिहानको समयलाई अलिक फोकस गर्नु होला, त्यो बेला पनि पढ्न सकिन्छ होइन। ग्रामरहरू हेर्नु होला, लिसनिङहरूलाई अलिक फोकस गर्नु होला। युट्युबमा पनि तपाईँले कोरियनहरूले नै बोलेको स्लो लिसनिङहरू पाउँछ, त्यो स्क्रिप्ट शुद्धै पाउँछ, त्यसलाई पनि तपाईँले राम्रोसँग हेरेर पढ्न सक्नुहुन्छ। यसरी नै तयारी गर्नुभयो भने सिक्दै लड्दै कहिले उठ्दै होइन, कहिले पछारिँदै यसरी अगाडि बढ्नुभयो भने सकिहालिन्छ होइन। त्यही हो। र जाँदा जाँदै तपाईँलाई धेरै धेरै धन्यवाद है, राम्रो गर्न सफल हुनुभयो, त्यसको लागि त तपाईँलाई धन्यवाद छँदैछ। र जाँदा जाँदै एक्जामको तयारी गर्नुभएको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरलाई नि, अब खुसी लाग्यो यसरी सबैको सामने अब हजुरकै कारणले यहाँसम्म आइपुगेँ। म के भन्छु भने इक्जाम दिने बेला पहिलो कुरो नआत्तिउँ होइन, यदि अझै पनि टाइम छ भने चाहिँ दिनको एकचोटि मिनिङ जति छ होइन, अब च्याप्टर 1 देखि च्याप्टर सकिन्छ 60सम्म एकचोटि हेर्ने कि सरस्वती हेर्ने, अब सकिन्न टक्क जुन जुन अप्ठ्यारो लाग्छ त्यो कुरालाई टिक लाएर मजाले टिक लाएर त्यो हेर्ने, जुन रुटिङै बनाएर पढ्नु कि टाइम छ भने चाहिँ रुटिङै बनाएर पढ्नुभयो भने 100मा 100% तपाईँ 40मा 40 ल्याउनुहुन्छ। किनभने मलाई ऊ छ कि के अरे त्यो अहिले अनुभव भयो कि अब फेरि गएर दियो भने चाहिँ मैले फेरि गएर दिन पाए हुन्थ्यो, म त 40 हानिदिन्थेँ होला भन्ने त्यो जोस र जाँगर त्यो अहिले आउँछ कि मैले बिगारेँ, किन बिगारेँ भने म आत्तिया थिएँ।
अझै छ अहिले।
मेन कुरा नआत्तिनु होला, नडराउनु होला, हुने केही होइन, सामान्य आउने हो त्यहाँ। त्यही अलिकति 2-4वटा क्वेसन चाहिँ ट्रिक लाउनु पर्छ, त्यो ट्रिक लाउने बेला चाहिँ अलि नडराउनु होला, त्यो मिल्छ, 100% मिल्छ। हजुरले जुन बाटो दिनुभएको थियो होइन, एकदम धेरै राम्रो, हजुरको लागि धेरै धेरै धन्यवाद होइन। हजुरले यदि गर्नुहुन्थेन भने चाहिँ अब लाइफ सायद अब म यहाँसम्म पुग्ने थिएन होला। अब भाग्यमा के छ, अब के अरे कटलाइन कति आउने त्यो त थाहा छैन, त्यही पनि यति सर्ट टाइममा चाहिँ हजुरकै बाटोबाट चाहिँ 38 ल्याउनु भने अब कोही कोहीले भन्छ 1-2 वर्ष पढेँ होइन तर म सकिनँ भन्नुहुन्छ। एउटा कुरा के भने पढाउने तरिकामा पनि धेरै फरक हुन्छ कि कुन तरिकाले शिक्षकले पढाइरहेछ, कसरी बुझ्छ त्यो विद्यार्थीले होइन, त्यो कुरा चाहिँ धेरै अब सोच्नुपर्ने हुन्छ कि। त्यही भएर हजुरले चाहिँ एकदम राम्रो तरिकाले अब होइन अब कसरी पढ्दाखेरि चाहिँ यो विद्यार्थीले चाहिँ सिक्छ छिटो होइन, कसरी माइन्डमा बस्छ भन्ने कुरा धेरै उपायहरू मलाई लगाइदिनु भयो, त्यही उपाय गरेँ अनि त्यही अनुसारै म यहाँसम्म छिटै पुगेँ भनौँ न।
ओके, ठिक छ, तपाईँलाई जाँदा जाँदै फेरि पनि धन्यवाद। ओके, तपाईँहरूले भिडियो त हेरि नै हाल्नुभयो, आशा छ यो भिडियोबाट पनि तपाईँले धेरै कुराहरू सिकिसक्नुभयो होला भन्ने मैले आशा लिएको छु। सो एक्जाममा चाहिँ नहडबडाउनु होला, राम्रोसँगले एक्जामलाई चाहिँ हुन्छ नि अब एउटा सिरियसनेस राखेर एक्जाम गर्नु होला, ताकि एक्जाम नबिग्रियोस्, राम्रो होस् होइन। सबै कुरालाई ध्यान दिएर एक्जामलाई राम्रो बनाउनु होला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि अर्कोचोटि भेट्नेछौँ। हस् त, नमस्ते।